यीशु ख्रीष्टको नाउँमा मैले तँलाई आज्ञा गरेको, आइज सबै बाहिर निकाल, सबै बाहिर निकाल। के छ तेरो त्यो भित्र? तँलाई कसले अधिकार दियो त्यो शरीरभित्र तँले घिन लाग्दो कुराहरू डाल्ने? हँ, पुरा निकाल पुरा। अब परमेश्वरले सबै स्वतन्त्र पारिदिनुहुन्छ। आइज, को होस् त, को होस् त? ओहो हो, त्यो टाउ को होस् त? आइज आइज आइज। अरू आवाज नगर्नु है, अरूले आवाज नगर्नु है।
भन्नु पर्यो नि,
जिजस, ठस।
भन्नु पर्यो नि।
ए आन्टीको शरीरमा त बस्ने अधिकार छैन, तँलाई थाहा छैन? हँ, पुरा निकाल भने मैले तँलाई।
पाइयो पाइयो भन्नु पाइयो।
यीशु ख्रीष्टको नाउँमा आन्टीको आत्मा प्राण शरीरमा त बस्ने अधिकार छैन।
कहाँ भने, कहाँ भने?
पुरा पुरा निक्ली, पुरा निक्ली। आन्टीको शरीर तेरो होइन, पवित्र आत्माको मन्दिर हो। येशू ख्रीष्टले
कसको हो?
पवित्र आत्माको मन्दिर हो। यीशु ख्रीष्टले स्वर्ग छोड्नु भएको छ। यीशु ख्रीष्टको शरीरमा 39 कोर्रा परेको छ। ओहो हो, अब जलिस त, छोड्दै छोड्दैनस्? आन्टीको शरीरलाई छोड्दै छोड्दैन भनेको। कति वर्षदेखि बसेको? आज म तँलाई नर्कको कुण्डमा पत्तालमा फ्याँक्छु।
2 वर्ष,
कति वर्ष भयो भन्। ओ जिजस, पवित्र आत्माको आगो उत्रिँदैछ। ओहो हो हो, ठस। ओहो हो हो, छोड्दै छोड्दैनस्? हँ, कति वर्ष भयो भनेको? तेरो मुखबाट बोल्नुपर्छ।
2 वर्ष।
2 वर्ष। आज तेरो आखिर हुनेछ। त्यहाँ किन सताइस, किन बेड बिस्तारा बनाइस् यसलाई? यो आन्टीको जीवनमा बेड बिस्तारा बनाउनु तँलाई अधिकार छैन। अब हिँड्नेछ, डुल्नेछ, खानेछ, खेल्नेछ। पवित्र आत्माको आगोद्वारा नष्ट हुनेछस् त। ओहो, तैँले बेड बिस्तारामा सुताउने अधिकार छैन, बुझिस्? यता यता हेर्नु आन्टी, ए त्यो आन्टीलाई यता हेर्नु भन्नु बाबु। जिजस,
यता यता
आँखामा यता
यता यता यता यता यता
आमा यता यता।
यता हेर्नै मान्नु,
यता यता, मलाई यता यता यता, यस्तो हेर्नु भन्नु न, हेरेकै छैन,
होला।
हेर्नु
हेर्नै दिएको छैन,
कता?
यता यता हेर्नु।
हेर्नै दिएको छैन। ल छोडिदिनु छोडिदिनु छोडिदिनु। तँ जल्नेछस् दुष्ट जिजस। हेर्नु दिएको छैन, छोडिदिनु त म त्यसलाई। ओहो हो, छोड्दै छोड्दैनस्? तँलाई परमेश्वरको आत्माको आगोले तँलाई नष्ट गर्दछु म अहिले यतिखेर। मलाई अधिकार दिएको छ मेरो मानिस। ओहो हो हो, हेर्नुहोस्, परमेश्वरको शक्ति त्यहाँ उत्रेको छ। ओ जिजस, ओ जिजस, ओ जिजस। अब त्यहाँ अगमवक्ताहरू खडा हुनेछ तँलाई अन्त गर्नको लागि। त्यहाँ प्रेरितहरूको आत्मा उत्रिनेछ, अगमवक्ताको आत्मा उत्रेको छ अनि आज त अन्त हुनेछ। ओ परमेश्वरको शक्ति उत्रिँदैछ आन्टीमा, पुरा छुटकारा दिनुहुन्छ। ज्योतिले, परमेश्वरको ज्योतिले धोइदिनुहुन्छ। त्यो भेदहरू सबै जानेछ अब, त्यो भेदहरू सबै जानेछ अब। अब त्यो भेदहरू सबै जानेछ। निकाल निकाल निकाल, पुरा निकाल्नुपर्छ। पुरा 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 चङ्गाइदिनुहुन्छ कि प्रभुले। ओ जिजस, ओ हो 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 हो, लुत्थै छ भित्रभित्र। अब तेरो अन्त हुनेछ दुष्ट घिनलाग्दो आत्मा। 2 वर्षदेखि बस्न पाउँछस्? यो आन्टीले बत्तिसमा लिएको छैन।
लिनु हो।
यीशु ख्रीष्टको सन्तानलाई, परमेश्वरको मण्डलीलाई, प्रभुको छोराछोरीलाई तैँले छुने अधिकार छैन, बुझिस्? यो आन्टीले वृद्ध अवस्थामा यीशुलाई प्रभु भनेर जा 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 पुरा जाँदैछ। ओहो हो, कति ओहो, पानी एउटा देखाउनु त मलाई, पानी प्रार्थना गरिदिन्छु मैले, अनि त्यो पानी पिलाएपछि सबै खोलिन्छ। पवित्र आत्माको आगो भन्छु त्यो पानीमा, टच, पवित्र ओहो हो, आगो भन्छु। ओ जिजस, परमेश्वरको आत्माको शक्तिले आज त्यो घर परिवार, आन्टी, यो फ्यामिलीहरूलाई आज ठुलो काम गर्नुहुन्छ प्रभु। तपाईँको शक्ति त्यहाँ उत्रेको छ। परमेश्वरको आत्माले पर्खाल भर्काउँछ। पवित्र आत्माको आगोद्वारा पानी शुद्ध हुन्छ। यीशुको आज्ञामा बोल्दछु। ल त्यो पानी अहिले राख्नु, अलिक उल्टी गर्न छोड्छ अनि खुवाइदिनुपर्छ, सबै जान्छ। राख्नु। जिजस जिजस जिजस, त्यो आन्टीतिर देखाउनु। जिजस।
अब पानी पिलाइदिनु,
पानी पिलाइदिनु।
पिलाइदिनु। पानी पिलाइदिनु अनि छोडिदिनु त, म प्रार्थना गरिदिन्छु। ओ जिसस, अरू रोगको बादमा पिलाउँदा हुन्छ। पवित्र आत्माको शक्तिबाट अब पुरा क्लियर हुन दे। वृद्ध भएको बुढाबुढीलाई छुने दुष्ट आत्मा, त्यो घरमा बसेर राज्य गर्ने पुर्खाको श्राप, टुनामुना तन्त्र जागिरको घिनित आत्मा, बोक्सी रिस आत्मा, टक्र। यीशुलाई धन्यवाद दिनु। अब यीशु तपाईँलाई धन्यवाद भन्नु, यीशु तपाईँलाई धन्यवाद भन्नु। प्रभुले चङ्गाइ दिनु हुँदैछ तपाईँलाई, पुरा अब स्वतन्त्र दिनुहुन्छ। अब मतिर हेर्नु आन्टी,
यता यता हेर्नु,
मतिर हेर्नु, मतिर हेर्नु ल। जिसस
यता यता हेर्नु,
जिसस, मतिर मोबाइलमा हेर्नु, मोबाइलमा। जिसस, यसुको नाउँमा, यीशुको नाउँमा प्रार्थना गरेपछि यीशुको नाउँमा छोड, तेरो कुनै अधिकार छैन यो आन्टीको जीवनमा त बस्ने अधिकार छैन, बुझिस्? अबदेखि यसलाई सताइ दिने छैन।
यता हेर्नु।
यो हिँड्नेछ, डुल्नेछ, खानेछ र प्रभु महिमा गर्नेछ। प्रभु जिउँदो र महान हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। Thank you Jesus. पवित्र ओ जिसस, परमेश्वरले चङ्गाइ दिनु हुँदैछ, प्रभुले चङ्गाइ दिनु हुँदैछ, प्रभुले फ्रेस बनाउनु हुँदैछ आन्टीलाई। ओहो, फ्रेस बनाउनु हुँदैछ। आन्टी कस्तो हुँदैछ,
कस्तो हुँदैछ हामीलाई, कस्तो हुँदैछ भने
कस्तो हुँदैछ?
दुख्दैछ।
दुख्दैछ भन्नुभएको छ।
त्यो त जान्छ, त्यो त जान्छ, त्यो एकदम दुष्टले छलेको रहेछ। डक्टरको पास लगेको थियो थिएन?
लो छ।
डक्टरको पास लानुभएको?
हजुर।
त्यो दुष्टको चरित्र हो, त्यो जान्छ, त्यो सबै जान्छ। अहिले एउटा बोतल पानी, उसले पिउने पानी म प्रार्थना गरिदिन्छु, त्यो जान्छ। जिजस, म तपाईँलाई धन्यवाद दिन्छु। अहिले यतिखेर पवित्र आत्मा, यो तपाईँको छोरी हो प्रभु, तपाईँले प्रिय छोराछोरी भनेर जसलाई बोलाउनुहुन्छ तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ, महान हुनुहुन्छ तपाईँ, पवित्र हुनुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले यो अवस्था, वृद्ध भएको अवस्थामा प्रभु तपाईँले बोलाउनु भयो कति मिठो सही समयमा प्रभु यो छोरीले तपाईँको गवाई दिन्छ। लर्ड जिजस, तपाईँ कति महान हुनुहुन्छ। स्वर्ग छोडेर आउनुहुने, थोमा भएर क्रुसमा काटिनुहुने, टाँगिनुहुने, उन्निनुहुने, 39 कोर्रा आफ्नो शरीरमा भाग लिएर मानिसको पापको खातिर तपाईँ क्रुसमा थोमा भएर मरेर ओ प्रभु रगत बगाउनु हुने परमेश्वर, तपाईँ रित्तिनु हुने रगत बगाएर यो छोरीको पापलाई तपाईँले उठाउनु भएको छ प्रभु। तपाईँको वचनले भन्छ क्रुसमा येशू क्रुस हुनुभयो मानव जातिको लागि। ओहो हो हो, प्रभुले निको पार्नुहुन्छ, तपाईँले चिन्ता नलिनु। परमेश्वरको शक्ति आउँदैछ त्यहाँनिर, परमेश्वरको शक्तिले त्यो रूपहरूलाई बदल्नु हुँदैछ। ओहो हो हो, जिजस जिजस, अहिले नि यतिखेरै उठ्नुपर्छ। परमेश्वर तपाईँलाई धन्यवाद दिनुपर्छ। यो घोच्ने, पोल्ने, दुख्ने जति पनि जलनहरू छ यीशुको नाममा छोडेको छ। त दुष्टको कुनै अधिकार छैन। वृद्ध भएको अवस्थामा तैँले छुएर तर्साउने, चिन्ता टेन्सन दिने अधिकार छैन। घिनित आत्मा तेरो कुनै अधिकार छैन। लाचारी आत्मा तेरो कुनै अधिकार छैन। तेरो अन्त भएको छ क्रुसबाट। जब मेरो येशू ख्रीष्टले क्रुसमा कोर्रा खानुभयो, हात खुट्टा छेडियो, शिरपाउमा रगतको धारा बगाउनु भयो, त्यतिखेर तेरो अन्त भयो, अन्त भयो, अन्त भयो। आज ओहो हो हो, प्रभुले ठुलो छुटकारा दिनुहुँदैछ आन्टीलाई प्रभुले। ओ जिजस, ओह ठस पवित्र आत्मा, ओहो हो हो, धन्यवाद तपाईँलाई। Thank you Jesus. परमेश्वर तपाईँको आत्माको शक्तिलाई म बोल्दछु, आशिष माग्छु। यो छोरी तपाईँको अबदेखि उता सेवकाई तपाईँको हुनुपर्छ। मेरो परमेश्वर तपाईँ महान हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। ओ प्रभु तपाईँ दयालु हुनुहुन्छ।
तपाईँ जस्तो कोही छैन। अहिले नि यतिखेर आत्मिक क्षेत्रमा तपाईँले आफ्नो छोरीलाई चङ्गाइदिनु भएको छ। हामीले प्रभु अहिले जोडेको कारणले तपाईँले यो छोरीलाई चङ्गाइदिनुको, प्रेम गर्नुको खातिर तपाईँले यसलाई प्रेम गर्नुहुन्छ। त्यही भएर परमेश्वर आज सेवकसँग जोड्नुभयो, अभिषेक जन्म जोड्नुभयो, आशिष दिने। जीसस प्रभु तपाईँलाई धन्यवाद। येशू तपाईँको नाउँमा आमेन।
आमेन।
तपाईँको कुन ठाउँमा अरे मण्डली बाबु?
हजुर,
कुन ठाउँमा अरे मण्डली तपाईँको?
हाम्रो सिङ्जावालिङ।
सानो मिति।
सानो व्यक्ति। त्यहाँनिर को को छ मलाई देखाउनु त यता। आन्टीलाई निको हुन्छ हेर्नु, उहाँ अनुहार हेर्नु फ्रेस भइसक्यो। आन्टीलाई निको हुन्छ, आन्टीलाई निको हुन्छ, चिन्ता नलिनु। आन्टीलाई अझै अघिको भन्दा धेरै फ्रेस भएको भएन हेर्नु त
हजुर, अनुहार उज्यालो भएको छ।
भयो भयो।
हुन्छ। त्यो के भयो? जोइमुसी भयो त, अघि आँखाले देख्नु नसकेको थियो। पवित्र आत्माको आगो उत्रेपछि त आँखाले देख्ने, अहिले अनुहारै फ्रेस भइसक्यो। कस्तो भयो अहिले?
अलि
अझै राम्रो हुन्छ। यहाँ सुन्नु, यहाँ हेर्नु, त्यो भुँडीमा यसरी हात राख्नु, त्यो भुँडी पक्रिँदैछ। जिजस, त्यो सबै उल्टी भएर जान्छ। दुष्ट येशूको नाममा सबै उल्टी भएर जान्छ। सबै उल्टी भएर जान्छ, त्यो सबै उल्टी भएर जान्छ। एउटा पानी ल्याउनु, उहाँले पिउने एक गिलास पानी, एउटा बोतलै ल्याउनु, म प्रार्थना गरिदिन्छु, सबै जान्छ उल्टी भएर। रातभरिमा पुरा क्लियर, आन्टी जस्ता तस्तै। डक्टरलाई दिने पैसा परमेश्वरको आराधनामा चढाउनु, प्रभुले आशिष दिनुहुन्छ। डक्टरलाई किन दिनु पर्यो होइन? खोइ यता देखाउनु न तपाईँहरू को त्यो घरको परिवार भन्दैछु। ल ल ल, पानीलाई प्रार्थना गरिदिए ल। पवित्र आत्माको आग,
आमाको छोरीहरू, नातिहरू, नाति नाति।
त्यही त, पवित्र आत्माको आगोद्वारा त्यो पानीलाई शुद्ध गरिदिनुहोस्। अहिले नि यतिखेर येशू नासरतको नाममा वचनको आज्ञालाई बोल्दछु, आगोको शक्तिलाई बोल्दछु। जसरी आन्टीले पिउँछ त्यो घरको परिवारले पिउँछ प्रभु, त्यो पेटको समस्याहरू, पेट दुख्नेहरू अनि त्यो पेटको हरेक कुराको समस्या छ प्रभु, त्यो परिवार फ्यामिलीमा चमत्कार गर्नुहुन्छ पवित्र आत्माको अग्नि शक्तिद्वारा येशूको नाममा आमेन। ल के भन्छ त्यो यता मोबाइल उ गर्नु त, म प्रार्थना।